भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति। डान्स हो त्यो। आयो, डान्स त डेन्जर छ त। फेरि एकचोटि हान त बुढी डान्स। नमस्ते साथीहरू, welcome back to my new day, new video. I hope हजुर सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ। आज यो कुन भयो, फागुन होइन, फागुन 21 गते चुनावको दिन। बुढी र म चाहिँ भोट हाल्न हिँडेको। बुढी, भोट केमा जित्नेमा भन्न हो?
जित्नेमा, जित्नेमा।
यस, भोट केमा जित्नेमा। त्यही भएर हामी हान्छौँ भोट। अनि गएर अब भोट लाउने। अनि चुनावको दिन माहौल एकदम बवाल छ, त्यही भएर बाई फुट अब हामीसँग केही पनि पास सास केही पनि छैन। त्यही भएर हाम्रो ल्याम्बोर्गिनी चाहिँ घरमै छोड्यौँ होइन। यस्तो घाम लागिरहेछ साथीहरू, यो घाममा चाहिँ हामी मस्त हिँड्दै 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 जाने हो होइन। यहाँदेखि लगभग लगभग आधी घन्टा जति हिँड्नुपर्छ होला। हाम्रो चाहिँ भानुजन उच्च मावि अम्बिटारमा जानुपर्ने हुन्छ। हाम्रो 4 नम्बरबाट छ, हामी बसेको चाहिँ यो चाहिँ 7 नम्बर हो, फुङ्लिङ नगरपालिका 7। हामी हिँड्छौँ 4 नम्बरमा। बुढीकोमा आज हिँडे चाहिँ मस्त भयो नि सधैँ। वाह, कस्तो दामी फुलेको नि, यसलाई पानी हालिदिनु नि त झन्।
कामा कस्तो राम्रो
आम्माम, क्या दामी फुलेको है। अरूतिर चाहिँ जम्मै पुरै सुक्खा, त्यहाँ चाहिँ फुल। यत्तिको चाहिँ हुनु पऱ्यो क्या साथीहरू है, फुल भनेको। अब मेरो बुढीले आज घाममा डढ्छु भनेर पुरै 3-4 स्टेप सबै पोतेर सेती भएको छ बुढी। सधैँ तपाईँले देख्नुभएकै हो कस्तो मान्छे थियो भनेर। यता फर्क त, आज त क्या दामी देखिरहेछ। यस्तै सधैँ यस्तै लाएर हिँड्नुपर्ने रहेछ हौ होइन साथीहरू। अब हामी जाने होइन, यो बाटै बाटो निकै टाढो छ, निकै पर। अब त्यहाँनिर हाम्रो एपिएफ चेकपोस्टदेखि म चाहिँ उतै उतै जानुपर्ने हुन्छ। अनि भरे अब मतदान स्थलमा त फोटो भिडियो गर्नु दिँदैन होला, त्यहाँसम्म पुगेको मात्रै भिडियो बनाउँछु म। अनि भोट हान्ने हो, त्यस पछाडि आउने हो। एकचोटि हामी उतापट्टि बजार पनि घुम्नु जान्छौँ होला होइन सायद। पर परबाट ठाडै ठाडै माथि कोप्चेतिर पुगेर सट्टै घुमेर आउनु पऱ्यो भनेर सोचिरहेको छ। अब हेरौँ कतिसम्म सक्सेस हुन्छ, कतिसम्म हिँड्नु सक्छु म चाहिँ होइन, बुढी चाहिँ कतिसम्म हिँड्नु सक्छिन् होइन। ल गयो ल भनेको यता हो यता, कसलाई हान्ने अरे भोट?
अब कसले जित्छ, जो जितेकोलाई हानेको हुन्छ हामीले चाहिँ।
अब साँच्ची भन्ने हो भने साथीहरू, हामीले चाहिँ कुनै पनि पार्टीको सदस्यता पनि लिएको छैन, हामी कुनै पार्टीको मान्छे पनि होइन, एकदम स्वतन्त्र। अब भित्रबाट जसलाई मन लाग्छ त्यहाँ पुगेपछि सोच्नु चाहिँ हामीले सोचिसकेको छ कसलाई हान्ने भनेर। अब भित्रबाट एकदम फाइन मान्छेलाई, देशको लागि देशको हित काम गर्ने मान्छेलाई हान्ने हो गएर भोट। चुनावको माहौल छ साथीहरू, चुनावमा यसरी सबैतिर बन्द हुँदो रहेछ। यहाँको सोरुम पनि बन्द रहेछ, हाम्रो ग्यारेज पनि। अनि प्लस बाटो पनि एकदम खाली, हामी दुईजना मात्रै हात समातेर टिक्का टुइँ दिएको छौँ, बुढाबुढी मात्रै भोट हान्नको लागि। अब हेरौँ गएर भोट चाहिँ हामीलाई हान्नु दिन्छ कि दिँदैन। यहाँनिर भोट लिस्ट त बोकेको छ, भरे नागरिकता माग्यो भने चाहिँ भोट लिस्ट
माग्दैन, नचाहिँदैन। अब यो पो चाहिने हो त, यो नहुँदा चाहिँ
हो, भोट लिस्ट बोकेको छ दुईजनाको। अब हेरौँ, दिएन भने आउने नि टन्टै साफ हामीलाई के र।
भ्लगरहरूसँग साथ पर्छ।
म खतरा भ्लगर हो नि बुढी, एक दिन म नेपालको सबैभन्दा टप भ्लगर बनेर देखाइदिन्छु क्या भनेर म भन्दिनँ। बिचरा मेरो बुढी 5 मिनटको बाटो हिँड्दा पनि स्कुटर कुदाउने मान्छे आज दामी भाउ भेटिरहेको छ क्या। वाह, पर घर क्या दामी क्या, हेर त पर।
मान्छे
वाह साथीहरू, यहाँबाट पारिपट्टि देखिएको ठाउँ चाहिँ यो पारीको चाहिँ खोक्लिङ है बुढी, थाहा छ? खोक्लिङ हो। यो एरिया पनि बवाल छ यो बाटो पनि। भरे यही उकालो आउने हो हामी। फाइनल्ली साथीहरू, हामी चाहिँ कहिले नहिँडेको बाटो मेरो बुढीलाई थाहा छ अरे, यो बाटो कता हिँडेको पनि थाहा छैन। मतदान स्थलतिर हिँडेको अरे, मतदान स्थल। यो बाटो त म त हिँडेकै छुइनँ हौ, फर्स्ट टाइम हिँड्दैछु क्या। पद
म त फर्स्ट टाइम।
एकछिन ल, हामी आइपुग्यौँ। ओ यहाँबाट उ त्यहाँ त हिमाल जस्तै देखिँदो रहेछ ऊ पर त हो हिमाल, सगरमाथा, त्यहाँनिर सगरमाथा छ साथीहरू। अब यो रोडै रोड जानुपर्ने, पिचको रोडको घामले यस्तो पोल्छ होइन, थाहा छैन कति पोल्छ। यतापट्टिको माहौल सुनसान, बाटो पनि सुनसान छ आज त, केही पनि हिँड्नु पाएको छैन नि त, गाडीहरू हिँड्नु दिँदैन। गाडीहरू हिँड्नु दिएको भए चाहिँ बुढीको अनुहार त
यता जाँदैछु त एकभरि गाडी।
त्यो गाडी त कताबाट पास लिएर आएको होला।
साथीहरू यो चाहिँ ताप्लेजुङ फुङलिङ बजार, यहाँबाट त बबाल देखिँदो रहेछ हौ। ताप्लेजुङको फुङलिङ बजारमा यहाँ जहिले ग्यारेजमा आउँथ्यौँ हामी, यहाँको ग्यारेजमा हाम्रो मतदान स्थल अब चाहिँ देखियो है साथीहरू। ऊ त्यहाँनिर हाम्रो भोट हान्ने ठाउँ चाहिँ ऊ पर यहाँ तल जानु। साथीहरू हेरिदिनु, तपाईँलाई म एकदम अचम्मको चिज देखाउँदैछु है। यो चाहिँ घरमा सुन्तला रोप्यो भने यसरी फल्दो रहेछ, मजाले फलिरहेछ, यस्तो धेरै फल्दो रहेछ फेरि। आम्मामामा यार, यो चाहिँ लास्टै युनिक लाग्यो यार मलाई चाहिँ। अनि चाहिँ हामी आइपुग्यौँ मतदान स्थल नजिकै। मेरो बुढी आज यति हिँडेको देख्दा चाहिँ मलाई छक्क लागिरहेछ क्या, घाममा होइन, टुइक्का टुइँ टुइक्का टुइँ कुप्रो कुप्रो परेर टुइक्का टुइँ।
घाममा घाममै भोट हान्नु हिँड्यो भन्छ।
अँ घाममै भोट हान्नु हिँड्नु अरे, घाममा त हान्दैन। यहाँनिर हो है हाम्रो। अब यहाँभित्रपट्टि त भिडियो गर्नु पनि दिँदैन होला साथीहरू। अब हेरौँ यहाँनिर बाटो बन्द छ कि के छ हेरौँ, बाटो बन्द छैन होला। आमा निलम दाइले भोट हानिवरी आइसक्नु भयो। ओ दाजु जित्नेलाई हान्नुभयो नि, जित्नेलाई हान्नुभयो नि। ल त्यसो भए म पनि जित्नेलाई हानेर आउँछु है। ल ल ल मतदान यस्तो के अरे जित्नेलाई हानेको जितेन। मतदान स्थलमा आइपुग्यो साथीहरू। यहाँ वरिपरि म त यहाँ नआएको त साह्रै धेर भएको रहेछ नि, वरिपरि त सबै बारेको रहेछ त अहिले त। आमामा यस्तो दामी बनाएको रहेछ हौ, बारेर बारेर यस्तो दामी बनाएको रहेछ वरिपरि चाहिँ। अब त दिँदैन। फाइनली साथीहरू मैले चाहिँ भोट पनि हानिसकेँ होइन। भोट हानिसकेर अब बुढीलाई पर्खिरहेको छु। मैले चाहिँ हानेर यहाँ हेरिदिँदा यस्तो मैले मेट्नु चाहिँ मेटाइदिहालेँ कि, यो यस्तरी भोट हानेको चाहिँ मेटाइदिइहालेँ। यो हाम्रो भानुको खेल मैदान हो, भानु चुनाव माफीको। अनि त्यहाँभित्र थियो हाम्रो मतदान स्थल चाहिँ, मतदान केन्द्र चाहिँ। यस्तो अझै मान्छेहरू छन्, चहलपहल अलिअलि चाहिँ छ। यहाँभित्रपट्टि मैले भोट हानेर बाहिर निस्केँ। अब बुढीलाई पर्खिरहेको छु। बुढी आइसकेपछि अब फेरि हामी जाने हो, बजारतिर जाने हो। घुम्दै घुम्दै यहाँ नआएको त म त साह्रो धेरै भएछ, कति वर्ष भएछ। यही मैदानमा आएर पहिला चाहिँ हामी गोल खेल्थ्यौँ होइन, फुटबलहरू खेल्थ्यौँ। अहिले त यहाँ आएर गेम खेल्न त सकिँदैन होला अब त है। यस्तोमा त कसरी खेल्ने होला। यस्तो बवाल छ यहाँको माहौल चाहिँ। नै माहौल जित्नु चाहिँ अब कसले जित्छ थाहा छैन। मैले सोचेको मान्छेलाई भोट हानेँ, जसलाई मैले भोट दिन्छु भनेको थिएँ भित्रबाट, उसलाई नै मैले भोट हालेँ र जितोस् पनि होइन। जित्यो अझै राम्रो, देशको पहिलो पार्टी भयो भने अझै राम्रो, शक्तिशाली पार्टी। अब बुढी कतिखेर निस्किन्छ भनेर पर्खिरहेको छु। अब बुढीलाई पनि निस्किसकेपछि अनि हामी जाने फेरि। साथीहरू हामी दुईजना साथीहरूले यतापट्टि हाम्रो भाइले जित्नेलाई हानेको अरे, उता पनि जित्नेलाई। तिमीले कति एकजनालाई हाने, कतिजनालाई हाल्यौ?
भ्लगमा राख्नु न यो भिडियो पनि।
अँ कहाँ कहाँ हान्यो अरे भन त।
हेलो भाउजू पनि।
यो भाइले जित्नेलाई भोट हाने भनेर यो भाइले खुवाएको आज पार्टी।
ल ल भाउजू पनि आउनु, भाउजू पनि थप्नु न त अनि।
जुस खुवायो यार। अब त्यो ल्याउडी जुस उयो भाइले किनेको भनेर भन्न मिल्दैन होइन।
लिएर खुवाइहालेको अगाडि नै।
अगाडि नै जित्नेलाई भोट दिएर अँ एउटा मात्रै हानेको होला नि होइन।
जित्नेलाई नै हालेको हो। एउटा मतपत्र सबैले मागेको थियो, एउटा मतपत्र एकजनालाई हानेको।
माग्नु त सबैले मागेको थियो।
एकजनाले त समानुपातिको नि मासतिर लगाइदिएको रद्द हुँदो रहेछ भन्छ नि त।
ल हो र, त्यो त रद्द हुन्छ नि।
होइन,
होइन होइन, त्यता भन्दै थियो मैले।
ल साथीहरू अब भोट सोट हानिसकिहाल्यो होइन।
एउटा मतपत्रमा एउटा मतपत्र।
अनि यो भाइले जुस किन्यो, अरू हामी सबैलाई खुवायो।
नेपालमा मतदाता शिक्षा चाहिँ कम छ क्या, त्यो गराउनु पर्ने।
कम छ हो, सबैलाई जुस खुवायो भाइले, जित्ने पार्टीलाई हाल्यो अरे भाइले, अनि त्यही भएर जुस किनेर खुवाएको अरे।
यहाँ मैले काठमाडौँदेखि मान्छे झिकाएको छु यार, के भन्नुहुन्छ?
आफ्नै पैसा दिएर भाडा पेलेर होइन।
हालेर अनि उहाँ त्यसै आउनु भएको छ त यहाँ।
भावी प्रधानमन्त्री हुनेवाला मान्छे हो फेरि। यता हाम्रो यता
भविष्यका प्रधानमन्त्री पनि होला त।
भावी हुने प्रधानमन्त्रीको दाजु
फेरि अँ
भावी प्रधानमन्त्रीको दाजु।
मिलाउनु पऱ्यो नि त अनि।
भावी प्रधानमन्त्रीको दाजु यतापट्टि होइन। हामी चाहिँ कार्यकर्ता है साथीहरू। ल अब यति नै, योभन्दा धेरै नहानु मलाई खिच्छ भने। मेरो बुढीले पनि उकालोमा हामीले चाहेको पार्टीलाई भोट हानेर उकालोमा यस्तो साह्रो गरेर हिँड्दैछ नि। कति साह्रो पर्दैछ हौ? हँ साह्रो पर्दैछ कतिको? अलिअलि कि साह्रै साह्रो? ठिक ठिकै। अब हामी जान्छौँ बजार, उतापट्टिबाट घुमेर जाने भनेको। कस्तो केटाहरूले तलै छोडिहाल्यो, छोडिसकेपछि हामी दुईजना मात्रै ठाडै आउनुपर्ने भयो क्या। बुढीलाई फेरि समस्या, के को समस्या अरे भनिदिइहाल त। घरदेखि हिँड्दादेखि
वासरुम जानुपर्ने छ।
वासरुम समस्या। सृजनशील ब्युटी। फाइनल्ली साथीहरू हामी आइपुग्यौँ, ताप्लेजुङ बजारमै आइपुग्यौँ। अब त्यहाँबाट यो चुनाव मतदान स्थल त्यहाँ हो, त्यहाँ बसेर घाममा बस्दा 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 गरेर टटाएर भोट हानेर यो सब ठाडै उकालो कटेर मेरो बुढी पनि आइने यति धेरै टाढासम्म आज चाहिँ यति खतरा छ नि बुढी आज। ल जाउँ त्यहाँबाट, त्यहाँ लगभग 1 घन्टा जति चाहिँ लाइनै बस्नु पऱ्यो भोट हान्नुको लागि। भित्र त क्यामेरा त के मोबाइलै स्विच अफ गर्नु लाग्यो, त्यही भएर पनि भित्रको त भिडियो बनाउनु कुरो पनि भएन। साथीहरू म चाहिँ भोटसोट हालेर पसल पनि आइपुगेँ। अब पसलमा यहाँ हाम्रो अर्क साम्पाङजीको भिडियो हेर्दैछु। अर्क साम्पाङ वडा नम्बर 15 पुग्नु भएको रहेछ। यहाँ ट्याक्कसँगले हेर्दैछु होइन भिडियो। अब उहाँले जितेको राम्रो, उहाँ जस्तो सच्चा देशभक्त मान्छेले जित्नुपर्ने हुन्छ। अनि म चाहिँ यहाँनिर बसेर अब एकछिन भिडियो बनाउने अनि त्यस पछाडि जाने हो घरमा जाने। आज त यस्तै हो, भोलि पनि छुट्टी छ, आज पनि छुट्टी नै भयो दिउँसोभरि। खाजा खानु जाने जस्तो लागिरहेको छ कि अब किमा नुडल्स हाउस जाउँ कि जस्तो लाग्दैछ। खुल्ला छ कि छैन थाहा छैन होइन। अब यहाँ पसलमा बसेर पनि के काम र केही काम छैन, हो यत्तिको हुनु पऱ्यो क्या हामी त। ल फाइनल्ली साथीहरू हाम्रो आइपुग्यो किमा नुडल्स। किमा पनि कस्तो धेरै धेरै लगाएको हुँदो रहेछ त हौ किमा नुडल्समा त। फिएनआर फुङले स्टार्ट गरेछ कि, फिएनआर फुङको मामु र श्रीमतीजी चाहिँ आएको छैनन्, अब आउँछन् होला, त्यस पछाडि हामीले पनि खाने हो। सक्छ हाम्रो।
ए यतैदेखि झर्दा नि हुन्थेछ नि।
ल दुईजना आइपुग्नु भयो, अब दिने हो।
किमा नुडल्स खाँदैछौँ त।
हामीले त किमा नुडल्स दिएको दिएछौँ। बुढी यता आऊ, किमा नुडल्स यता खानुपर्छ, त्यो मामुलाई देऊ फुङ। यहाँ छ हाम्रो है, खानु न, खानु खानु, खाऊँ न। यहाँ हाम्रो चाहिँ यहाँ यता आउनु।
होइन यो खाने हामी कान्छा खान्छ किनकि हामी म कहाँ यत्रो खाइसक्छु त अनि।
अर्को एउटा पनि बनाउनु लागेको छ किमा नुडल्स त।
नखानु। ला अनि भुराहरूलाई चाहिँ
हजुर ए नानीहरूलाई त्यही प्याक गरेर लगिदिउँ न, एक किमा नुडल्स र एक ऊ लगिदिउँ न त।
प्याक गरिदिनु।
फाइनल्ली साथीहरू म चाहिँ अब भोट सोट दिएर पनि घरमा आइसकेँ। यहाँनिर पुन्टेलाई बाहिर एकछिन पिसाब फेर्नु निकालेको लुइन। अनि अब सुतेर बस्ने हो, बाहिर गेम सेम खेल्नेहरूलाई पनि सुतेर बस्नु पर्ला। यो यसलाई म यहाँ घरभित्रै राखिदिन्छु यसकै घरमा, किनभने बाहिर छोड्यो भने लास्टै चकचक गर्छ कि। अब गएर एकछिन ढल्केर मोबाइल सोबाइल हेरेर बस्नु पऱ्यो। भित्र जाऊ, लु जाऊ, मोबाइल भित्र जाऊ छिटो, ओइ जाऊ छिटो, मोबाइल हेरेर बस्नु पऱ्यो। अल्छी लाग्छ, काम केही छैन आज चुनावको दिन। नगरे भित्र बस, अब चुप लगाएर बसिराख ल। अहिले भरे छोड्छु अनि खेल्नु जालास्। यति धेरै कुदेर आयो साथीहरू, यति धेरै हिँड्यो आज मेरो बुढी पनि यति धेरै हिँडिन् होइन। ल 2-3 घन्टा त हिँड्यो होला सुइँका सुइँ। अनि नानीहरूलाई खाजा लिएर आएको थियौँ हामीले, नानीहरू खाजा खाँदैछन् होला सायद, भिडियो पनि हेर्दै रहेछन्। अनि छोरीले चाहिँ चटपटे बनाउने भएर यस्तो टक्कसँगले सब थोक गरेको रहेछ, तर चटपटे बनाइ भएन। फाइनल्ली साथीहरू अब भिडियो एकदमै धेरै लामो भइसक्यो। हजुर यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् साथीहरू। अनि हजुरलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्। अनि हजुरहरूले कसलाई भोट हाल्नुभयो कमेन्ट पनि गर्नुहोस्। मैले भोट हानेको भनेको चाहिँ भन्न मिल्दैन होइन, मैले जसले जित्छ त्यसलाई नै हालिरहेको छु। अब पछि हेरौँ, नतिजा आएपछि थाहा हुन्छ। फाइनल्ली साथीहरू अब यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा है त। Bye bye.